ऐनमा व्यवस्था भएअनुसार व्यवसायीले पशु तथा पशुजन्य वस्तुको स्वास्थ्य परीक्षण प्रमाणपत्र ल्याउन नसकेपछि आयात पूर्ण रूपमा रोकिएको हो। अब भारतबाट पशु आयात गर्दा स्वास्थ्य प्रमाणपत्र अनिवार्य गरिएको छ। त्यस्तै पशुजन्य वस्तु दाना ल्याउँदा सेनेटरी प्रमाणपत्र आवश्यक पर्छ। त्यस्तो प्रमाणपत्र दिने निकाय दिल्ली वा कोलकातामा रहेका कारण आयातकर्तालाई डकुमेन्ट जुटाउन कठिनाई भएको छ। पहुँच नभएका कारण आयातकर्ताले आवश्यक प्रमाणपत्र ल्याउन नसक्दा कुनै पनि पशु र पशुजन्य वस्तु आयात हुन नसकेको हो। नेपालगञ्ज नाकामा फागुन 26 गतेबाट कुनै पनि पशु तथा पशुजन्य वस्तुको आयात भएको छैन। पशु तथा पशुजन्य दाना पशु क्वारेन्टाइनको स्वीकृतिमा भन्सार तिरेर मात्र नेपाल ल्याउन पाइन्छ। यसअघि देशभरका पशु क्वारेन्टाइनले भारतमा पशुजन्य वस्तु खरिद गरेको बिल र भारतीय भन्सारको प्रमाणपत्र देखाएकै भरमा नेपाल आयात गर्न पाइन्थ्यो। तर यसरी हचुवाका भरमा आयात गरिएका पशु तथा पशुजन्य वस्तु अस्वस्थकर भएको पाइएपछि सरकारले ऐन कार्यान्वयनमा कडाई गरेको हो। दाना लगायतका वस्तु आयातका लागि पहिले पशु सेवा विभागको कागज भए पुग्ने भए पनि अब सेनेटरी प्रमाणपत्र अनिवार्य भएको छ। ऐन कार्यान्वयनमा कडाई भएको थाहा नपाएका व्यवसायीले नेपाल भित्रिआएका दाना लगायतका पशुजन्य वस्तु नेपालगञ्ज भन्सारमा थन्किएको छ। स्वास्थ्य प्रमाणपत्र ल्याएपछि मात्र आयातका लागि अनुमति दिने तयारीमा पशु क्वारेन्टाइन कार्यालय रहेको छ। पशु क्वारेन्टाइन जाँच केन्द्र नेपालगञ्जका अनुसार नेपालगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको फागुन 26 गतेसम्म 69,227 खसी बोका भित्रिएको थियो भने 1475 मेट्रिक टन भन्दा बढी दाना आयात भएको थियो। मुख्य नाकाबाट पशु तथा पशुजन्य वस्तुको आयातमा कडाई भएपछि भन्सार छलेर अवैध रूपमा भित्रिन थालेको छ। पशुजन्य वस्तु व्यवसायीले ग्रामीण नाका प्रयोग गरी भारतीय खसी बोका र पशुजन्य वस्तु आयात गर्न थालेको पाइएको वडा प्रहरी कार्यालय नेपालगञ्जले जानकारी दिएका छन्। 2 हप्ता अघि मात्रै अवैध रूपमा नेपाल भित्रिआएको 80 खसी बोका प्रहरीले पक्राउ गरेको थियो। नेपालगञ्ज प्रवेश हुने ग्रामीण नाकामा समेत निगरानी बढाएको छ।